कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो?
कति घन्टा अस्तिदेखि हिँडेको।
अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ।
पुरै उकालो मरेर बाँचेको हामी।
तलबाट खोलाले, माथिबाट पहिरो, त्यो आएर गाउँ, होटल सोटल, मान्छे, बस, ट्रक सबै पुर्यो। धन्य हामी बाँचिएको, हाम्रो अर्को जन्म भएर हामी बाँचेरै आएको हो।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो। यत्रो यत्रोमा टेकेर आएको छु।
झापादेखि। नाम के?
हजुर, मेरो द्रोणप्रसाद गौतम। यो 20 ठाउँ छ, हामी तर्ने बेलामा एकै ठाउँमा 3जना मरे।
15 घन्टा हिँड्यो ननस्टप।
हजुर।
त्यहाँ गाडी अगाडि जान नमिल्ने, पछाडि नमिल्ने, मान्छे बगाएको बगाई, पहिरो आएको आइ, धन्न हामी चाहिँ जोगेर आयौँ यहाँसम्म।
दर्शकबिन, अहिले हामी काभ्रेको पातले खेत आइपुगेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पातले खेतमा यहाँ खानाहरू बनाइराखिएको अवस्था छ। यो लामो समय झरीका कारण, बाढी पहिरोका कारण यो बिपी राजमार्ग अवरुद्ध भएपछि सडकमा अल्पत्र परेका यात्रुहरूका लागि सहजता दिनका लागि अहिले यहाँ एउटा ग्रुपले खाना बनाएर बस्नुभएको छ। हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। यो के गरिराख्नु भएको तपाईँले अलिकति बताइदिनुहोस्।
अहिले तत्काल हामीले चाहिँ यो बिपी राजमार्गमा अवरुद्ध भएको, अब बिचली भएको यात्रुहरूलाई हामीले चाहिँ यो सडकमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई बाटोमै खानाको लागि, खाना खुवाउनको लागि चाहिँ हामीले अहिले यो चाहिँ खाना खुवाउने प्रोग्राम गर्दैछौँ। र यसमा चाहिँ हामीले यो खाजाहरूको पनि व्यवस्था गरेको छौँ। खाजा, नास्ता, चौचौहरू, बिस्कुटहरू हामीले व्यवस्था गरिरहेको छौँ। र सँगसँगै अर्को हाम्रो टिमहरू धेरै यहाँ हामी धेरै इन्भल्भ छौँ। हाम्रो सबै टिमहरूले हामीले गाडीहरू पनि व्यवस्था गरेको छौँ। र यहाँबाट चाहिँ हामीले धुलिखेल बाँसघारीसम्म, बनेपासम्म पुर्याउने र अनि यहाँ एकदम भोक लागेको यात्रुहरूलाई चाहिँ खाजाहरू व्यवस्था गरिरहेको छौँ हामीले।
यहाँ चाहिँ कतिजनाको लागि तयारी हुँदैछ, के के पाक्दैछ?
हामी खासमा चाहिँ यो साधारण दाल भात हो, दाल भात तरकारी। अनि हामीले चाहिँ अब कम्ती पनि 100-200 जना, 200-300 जना चाहिँ हामी दिँदैछौँ। अनि हाम्रो यहाँ प्रसन्न भाइ पनि हुनुहुन्छ।
प्रसन्नजी,
परीक्षण हो।
परीक्षणजी, मतलब यहाँ के के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न तपाईँ।
यो बाढीको यो परिस्थिति देख्दाखेरि हामीलाई पनि धेरै नराम्रो लाग्यो। त्यस पछाडि हामीले हाम्रो टिम नेपाल, रुटिन अफ नेपाल बन्द होइन, अनि त्यसपछि म स्वयं भएँ, अनि एकजना कमल भण्डारी दाई हुनुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, सबैजना मिलेर अब हिँडेर आउनुभएकोलाई खाना खुवाउनुपर्छ, खाना खुवाएर यहाँबाट काठमाडौँसम्म फ्री अफ कस्टमा हामीले पठाउनुपर्छ भन्ने हेतुले हाम्रो 100 डेज ग्रुप, त्यसबाट रुटिन अफ नेपाल बन्द हामी सबैजना मिलेर गाडी पनि व्यवस्था गरेका छौँ। इलेक्ट्रिक गाडीहरू पनि छ। अनि यहाँ हामीले खाना खुवाउने, यहाँ स्टप गरेर खाना खुवाउने, खाजाहरू खुवाउने, त्यसबाट यहाँबाट धुलिखेलसम्म लग्ने गरिरहेका छौँ।
मङ्गलटार। कहिले हिँड्नु भएको थियो, कुन ठाउँ, घर कहाँ तपाईँको?
मेरो सिरा धनगढी।
धनगढी सिरा। अनि त्यहाँबाट कहिले हिँड्नु भएको थियो?
2 दिन भयो।
2 दिन। तपाईँको नाम चाहिँ के हो?
नरेश कुमार शाह।
नरेशजी, 2 दिन त्यहाँबाट हिँडेपछि कहाँ कहाँ बस्नुभयो, के के भयो अलिक बताइदिनु न।
हामी चाहिँ यहाँ के भन्छ बकुन्डे बेसीमा बसेको, त्यहाँको मेयर साहबले हामीलाई चाहिँ उद्धार गर्नुभयो, खाना खुवाउनु भयो, बसाउनु भयो, त्यहाँ स्कुलमा बसाउनु भयो।
तर सबै बाटो साटो छैन जानको लागि, बाइक पनि हाम्रो गइसक्यो।
बाटोमा त जहाँ हामी आउँदै गऱ्यो आउँदै गऱ्यो, अनि हामीलाई राम्रै गर्यो। त्यहाँको मान्छेहरू, बासिन्दाहरूले हामीलाई धेरै हेल्प गरेको हो।
जस्तै तपाईँहरू उताबाट केमा आउनु भएको थियो?
हामी लडेर आयौँ।
हामी यताबाट बाइकमा गएको, काठमाडौँबाटै।
बाइकमा जानुभएको थियो?
हजुर, बाइक पनि हाम्रो
हजुर,
बाइक खै त
गयो, बाइक गयो,
गइसक्यो बाइक खोलामा बगाइसक्यो।
के बगायो?
बगायो, घरै बगाइसक्यो।
ए होटलमा?
घर उताको होटल थियो, होटल छेउमा राखेको होइन, त्यो पनि बाइक पनि घर पनि गइसक्यो।
के कुन होटलमा राख्नु भएको थियो? कहाँ यहाँबाट तपाईँहरू के उता
मङ्गलटारमा राखेको छु हामीहरू होइन, बाइक दुईजना थियो होइन, होइन एउटा बाइक थियो होइन पल्सर, तर बगाएर लिएर गइसक्यो खोलाले, राखेको होटलको छेउमा।
दुईवटा बाइक राख्नु भएको थियो? एउटा बाइक। मङ्गलटारमा चाहिँ अनि मङ्गलटारदेखि भकुन्डे बेसीसम्म हिँडेर आउनुभयो, के गर्नुभयो त्यसो?
हजुर हजुर, आज त समथिङ 2 दिन भइसक्यो आज हाम्रो।
कति समय लाग्दो रहेछ? 2 दिनदेखि मङ्गलटारदेखि त्यहाँ आउन 2 दिन लाग्यो।
हजुर,
हो,
हिजो बिहानै निस्केको हामी त्यहाँबाट
हामी हिजो बिहान
हिजो बिहान निक्लेको।
6 बजे।
बिहान निक्लेको।
हजुर,
बाटा हिँड्ने मान्छे धेरै छन्?
धेरै छ,
धेरै छ।
हिँड्ने मान्छे त
धेरै छ,
पहाड माथि गइसक्यो, माथिबाट फेरि तल आयो, जानको केही रिस्क पुरा
छँदैछ
जोखिम गरेर
बाटो चाहिँ डेन्जर छ।
खेलेर आएको छु हामीहरू।
नाम के तपाईँको?
मेरो नाम रामगार साफी हो,
तपाईँ पनि त्यहीँबाट आउनुभएको हो?
सँगै हो हामी।
सिराधनगढी हो।
ए त्यही ठाउँबाट हिँड्नुभयो?
सँगै हामी।
ए
ए आउनुहोस् न, पानीहरू चाहिन्छ, बिस्कुटहरू।
पानी चौचो बिस्कुट खाने लिनु।
पानी पनि लिएर जानु ल।
जाने भन्दा नि अब यहीँ बसिरहनु, बस्नु गर्नु, खाना साना पाक्छ अनि खाना खाएर गाडी आउँछ हाम्रो यहीँ।
अब एकछिन बस्नु, एकछिन बस्नु भने खानाहरू पाक्दैन, खाना खाएर जानु होइन। अब यहाँबाट गाडीले
म त हेल्प गरे, हेल्प।
ए हाम्रो यहाँ चाहिँ 100 ग्रुप, हाम्रो team Nepal, routing of the Nepal बन्द र त्यसपछि स्थानीय युवाहरू यहाँ सबैजना हुनुहुन्छ। र हामीले यहाँ हाइवेमा अल्पत्र परेका पैदल हिँडेर आउने व्यक्तिहरूलाई चाहिँ खानाको व्यवस्था, अहिले बिहान चाहिँ हामीले चाउचाउ र पानीको व्यवस्था, बिस्कुट व्यवस्था गऱ्यौँ। अहिले चाहिँ बिहान खानाको व्यवस्था, दिउँसो खाजाको व्यवस्था। त्यसपछि हामीले यहाँ 5वटा जति हामीले गाडी स्क्वायरपियो गाडी राखेर बिरामी अशक्त उहाँहरूलाई चाहिँ कमसेकम धुलीखेलसम्मलाई गाडी पाउने अवस्था हामीले 5वटा स्क्वायरपियो राखेर यहाँबाट सबै उहाँहरूलाई आवश्यक परेको सबै कुरा चाहिँ खाना र हिँड्नको लागि असहजता सबै व्यवस्था गरेका छौँ। हामी चाहिँ
दाइ त पछि मसँग बिहा गर्नु भयो।
चाउचाउको भरमा यति कठिन हिसाबले आउनु भएको छ। सानो बच्चा, वृद्ध बाबाआमा त अझ अल्पत्र हुनुहुन्छ। हामीले चिनेका साथीभाइहरूले हामीलाई चाहिँ सहयोग माग्नुभयो, जहाँ चाहिँ बाटो दुवैतिर ब्लक भएको ठाउँ सहयोग माग्नुभयो, त्यहाँनिर स्थानीय स्कुलमा र हामीले चाहिँ उहाँहरू त्यो गाडीमा आएको चाहिँ व्यक्तिहरूलाई चाहिँ एकजना हाम्रो चाहिँ हिरालाल ढकाल भन्ने चाहिँ साथीलाई चाहिँ केही पैसा चाहिँ हालिदियौँ। तर उहाँहरूसँग केही पैसा रहेछ, उहाँले चाहिँ यो लासहरू बोक्ने काम गर्नुहुन्छ। उहाँहरूलाई बिचबिचमा भएको साथीहरूलाई कन्ट्याक्ट गरेर एक बोरा चामलको 3500 रुपियाँसम्म हालेर है होइन, त्यो किसिमले डाँडाबाट चारैतिरबाट बाटो ब्लक भएको ठाउँ, त्यसरी पनि हामीले ठाउँ ठाउँमा केही पैसा पठाएर केही साथीहरू, अब हाम्रो त ठुलो समूहहरू गाउँ गाउँको सामाजिक काम गरिरहेको भएर जोडिनु भएको छ र यो विपदको बेलामा सबैले जो जसले जहाँ सक्नुहुन्छ त्यो हिसाबले हामीले सबैलाई कोअर्डिनेट गरेर चाहिँ हामीले काम गरिरहेछौँ।
भोला पासवान मेरो नाम हो। सप्तरीबाट म आएको। त्यस ट्र्याक्टर फ्लाइट थियो दुबईको। अब के गर्ने, यस्तो यस्तो बाटो थियो, पुला तुला कतै गयो नै गयो, कतै आदमी गयो, कतै गाडी साडी गयो। अब के गर्ने, सबै मान्छेहरू घुरी घुरी आयो। अब कतै आदमी उध्याएको, कतै आदमी जाएको, कतै बचियो, कतै आदमी ठिक छ, कतै आदमी आएको।
तपाईँ चाहिँ सप्तरीबाटै यता काठमाडौँ आउँदै गरेको थियो, अनि कुन ठाउँमा रोकिनु भयो ठ्याक्कै?
काठमाडौँ आउँदै थियो ठ्याक्कै मङ्गलटार।
मङ्गलटारमा।
मङ्गलटार।
त्यहाँ चाहिँ तपाईँको गाडी थियो के थियो?
गाडी थियो, गाडी लग्यो न, गाडी वहीँ छ, छोडियो।
गाडी लग्यो? वहीँ छ, छोड्यो। ए अनि त्यसपछि हिँडेर आयो? कति समय लाग्यो यहाँ यो पाताले खेतसम्म आइपुग्न?
3 दिन लाग्यो।
यहाँसम्म 3 दिन लाग्यो। मङ्गलटारबाट यहाँ आउन 3 दिन लाग्यो।
3 दिन लाग्यो।
कतिको गाह्रो छ बाटोमा, के छ समस्या?
बहुतै अप्ठ्यारो छ, बहुतै अप्ठ्यारो छ।
बहुत अप्ठ्यारो छ है। दर्शकबिन, अहिले हामी यो अब पाताले खेतबाट तलतिर जाँदैछौँ। ठाउँ ठाउँमा गएका पहिरोहरू हटाउँदै अहिले बाटो खोल्ने कार्य पनि भइराखेको छ। हामी देख्न सक्छौँ एकतर्फी बाटो मात्र खुलेको छ। हामी यहाँ रोकेर बस्नुपर्छ अब। ल यो तलको बाटो लगेछ, यो माथि अब वैकल्पिक बाटो बनाएर। ओ my God, oh my God, झन्नै फसेको, झन्नै फसेको। बिस्तारै जाउँ। के छ है, निकै अप्ठ्यारो बाटो छ, अझै पनि पानी बगिरहेछ। यी पुरै माथिबाट पनि बाटो खनेको, तल गरेको, गाह्रो छ हौ, गाह्रो। ओ डर लाग्दो छ हौ। परबाट आउनुभएको भकुण्डे बेसीबाट कति समय लाग्यो यहाँसम्म आउन?
भकुण्डेदेखि आएको हामी।
4 घन्टा भयो।
यहाँ हामीलाई 4 घन्टा लाग्यो।
भकुण्डे बेसीदेखि पातले खेतसम्म हिँडेर आउन नि 4 घन्टा लाग्दो रहेछ। ठाउँ ठाउँमा छ पहिरो, ठाउँ ठाउँमा। यो रातो माटो छ, रातो माटो भएको ठाउँमा त जताततै माथिबाटै घर गाउँ सबै ढाड, खेती बाली केही बाँकी राखेको छैन। आरी घोप्टे पानीले गर्नु गरेछ। यो राजमार्गको ठाउँ ठाउँमा अब बेसरकारी जेसिबीहरूलाई ल्याएर स्ट्यान्डबाईमा राखेको छ। पानी खान आएको होइन अघि
माथि चिप्लो छ।
एकदम डेन्जर छ। ल प्रहरीको टोली पनि छ है। अहिले हामी यो बोर्डमा चाहिँ अब यहाँबाट बर्दिवास चाहिँ 145 किलोमिटर लाग्छ, तर यो पातले खेत भन्ने ठाउँमै अहिले पहिरो पन्साउने कार्य जारी छ। हामी देख्न सक्छौँ सयौँ मोटरसाइकलहरू, केही गाडीहरू चाहिँ अब तलतिर जाने मा कुरिराखेका छन् भने तलबाट पनि आउने कुरेको छ। तर यहाँ अहिले आएका हामीले बाटोमा यात्रा गरेर आउनेहरूसँग सोद्धाखेरि चाहिँ ठाउँ ठाउँमा पहिरो गएका कारणले गर्दाखेरि चाहिँ मान्छेहरू 2-3 दिन हिँडेर आइराखेका छन्, निकै कष्टकर जीवन भोगिराखेका छन्। हामी देखाइरहेका छौँ अहिले यो पातले खेतमा बाटो खोल्ने काम भइरहेछ। कहाँबाट आउनुभयो?
What television? What television?
हजुर, मोरा। This is Saroka Television,
Good. Regards from Macedonia.
Macedonia. How do you feel this landslide?
Macedonia. We were stressed, very stressed, very stressed.
So, how many day you walk?
3.
3 day.
Yes.
Where are you come from?
Mangaltar
Yeah.
मङ्गलटारबाटै ल्याएको हो।
बिजोग छ बाटो यहाँ चाहिँ।
अनि मङ्गलटारबाट तपाईँहरू कसरी हिँडेर आउनुभयो अलिकति बताइदिनु न।
रोडै छैन, कहीँ कहीँ उकालो रोडबाट माथि चढियो, कहीँ तल 3-4 ठाउँ तल माथि गऱ्यो, कहीँ खोला तरियो, रोड नभएको ठाउँ धेरै छ।
अब यो गाडीहरू जान खोजेका छन्, यिनीहरू चाहिँ आज कहाँसम्म मात्र जान सक्छन्?
कटुन्चेसम्म जान्छ होला, कटुन्चे
कुन ठाउँमा? कटुन्जेसम्म, त्यहाँसम्म पुग्छ
भकुन्डे र अझ भकुन्डे पनि जाने बाँकी नै छ यहाँ।
तपाईँ यो डाँडा
4-5वटा पहिरो बाँकी नै छ क्या, सफा त गर्दैछ
बाँकी छ है। ए, तर आज खुल्दैन भकुन्जेसम्म।
आज बेलुकासम्म।
मेरो नाम नितु शर्मा हो।
हजुर कुन ठाउँबाट हिँड्नु, कहिले हिँड्नु भएको थियो, कहाँ?
हामी बाहिरबाट आएको, घरमा जुठो परेर।
हजुर,
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा भएको थियो अस्ति?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने।
हजुर,
त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोसी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ।
हजुर।
त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको, डाँडा काट्दै खै कता कता पुग्यो हामी, कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न, यस्तो बिजोग छ।
भनेपछि कति हिँड्नु पर्दो रहेछ, कति गाह्रो एकदमै यति गाह्रो छ है।
एक्सपेक्ट नगर्नु, हामी त नहिँड्ने मान्छे है, पाहाडतिरको हिँड्नेले त हिँडे पनि होला, हामी त यस्तो दुःख 40 वर्षमा
हजुर। अब त्यो ठाउँबाट यो समय हेर्दाखेरि अब यो बाटो कहिलेसम्म खुल्ला जस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
ए फुल फोर्स लगाइएन भने 10 दिन 15 दिन पनि लाउँछन् होला, यति मिहिनेत गर्नुपर्छ भनेपछि। काहीँ काहीँ तपाईँलाई कहीँ राम्रो ठाउँ छैन। If you have no support you cannot walk anymore. यस्तो गाह्रो छ, मैले नपाएको दुःख पाएँ।
गाह्रो छ हौ दाइ।
यो तल चाहिँ अरू कुन कुन ठाउँमा यसरी अवरुद्ध छ बाटो?
बाटो त यहाँ तलतिरसम्म खुर्कोटदेखि भनिरहेको।
तपाईँले देख्नु भएको छ कति ठाउँमा देख्नु भएको छ?
मैले नार्केबाट माथि मात्र यहाँसम्मको
यहाँ चाहिँ यहाँसम्म बन्दै छ।
अब तलतिर त गाह्रो छ। यो कहाँ भन्छ यो हाम्रो चौकी डाँडा, चौकी डाँडादेखि तल त सम्भवै छैन। त्यहाँदेखि माथि चाहिँ हिँड्ने बाटो चाहिँ अलिअलि छ, अलिअलि छ। जस त्यहाँसम्म चाहिँ
सवारी साधनहरू यहाँबाट उता तल जान सक्ने स्थिति छैन।
अहिले खोल्दैछ, खोलेपछि चाहिँ जान्छ होला सायद। चौकी डाँडासम्म चाहिँ सम्भव होला।
उता आउने मान्छेहरू लर्को आइरहेछ। कुन ठाउँबाट आउनुभयो दाइ?
म मङ्गलटारबाट।
ए, कति समय लाग्यो यहाँसम्म?
भोलि बिहान 6 बजीसम्म हिँड्न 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 7:30 बजीसम्म हिँड्दा।
तपाईँहरू पनि मङ्गलटारदेखि नै हो? नेपालचोकबाट। त्यो उताबाट आउँदाखेरि बाटो यस्तो कति ठाउँमा चाहिँ अवरुद्ध छ?
धेरै ठाउँ त्यो असम्भव छ त्यो।
10-12वटा। यो खुल्न कति जति समय लाग्ला जस्तो देखिन्छ?
यो खुल्छ जस्तो लाग्दैन मलाई, 1-2 वर्ष चाहिँ। यो बाटो चाहिँ सम्भव छैन।
सम्भव छैन 1-2 वर्ष चाहिँ।
यो बाटो अब सम्भव छैन।
हजुर, कहाँबाट आउनुभयो बुवा?
म यो के नाम भन्छन् भनेपछि कालढुङ्गा भन्छन् त्यो
बाटो कति गाह्रो छ अहिले?
बाटो गाह्रो कुनै नगाउँ।
अनि बाटो खुल्न सक्ने अवस्था के छ? आज भोलिमा खुल्न सक्ने अवस्था के छ?
कहाँसम्मलाई भन्दा?
यो चाहिँ अब यो खुर्कोटको बाटो सबै
खुर्कोटको बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन। सम्भव
छिटोमा एकदम खतम छ बाटो।
भाइ, तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले। हजुर।
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुन्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ। यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि नाम के?
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकैजना एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
सक्नु भएन। अनि आज कहाँबाट यता फर्किनु?
आज यो के भन्छ मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर।
कति ठाउँमा यस्तो बिग्रिएको छ बाटो?
हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको। आज होइन होइन, सक्दैन।
सक्छ त यो मङ्गलटारसम्म?
हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
म ओखलढुङ्गाबाट आएको हेर्नु, आज अहिलेसम्म कति 18 घन्टा भइसक्यो हिँडेको।
हिँड्नुभएको ए, अहिले आज चाहिँ कहाँबाट हिँड्नुभयो?
अहिले चाहिँ नारायणथान भन्ने ठाउँबाट हिँडेको।
हजुर।
भकुन्डे बेसी बिहान कति बजे 8 बजे आइपुग्यो हो।
ओखलढुङ्गाबाट कहिले हिँड्नु भएको थियो?
ओखलढुङ्गाबाट हिँडेको अस्ति शुक्रबार।
शुक्रबार। अनि कहाँ आएर फस्नु भएको थियो?
फसेको हामी मङ्गलटारमा।
मङ्गलटारमा।
हजुर।
मङ्गलटारबाट चाहिँ यहाँसम्म आइपुग्नलाई कति समय, कतिवटा दुःख झेल्नु
15 घन्टा हिँड्यो ननस्टप।
हजुर।
त्यहाँ गाडी अगाडि पनि जान नमिल्ने, पछाडि नमिल्ने, मान्छे बगाएको बगाइ, पहिरो आएको आइ, धन्न हामी चाहिँ जोगेर आयौँ यहाँसम्म।
अहिले हामी चाहिँ यो पातले खेतबाट अलिकति तल रहेको डाँडा गाउँसम्म आइपुगेका छौँ। हामी देख्न सक्छौँ यो डाँडा गाउँसम्म चाहिँ अब अहिले पहिरो पन्छाउने कार्य पुरा भएको छ। अझै डाँडा गाउँबाट अझै थुप्रै ठाउँहरू चाहिँ पहिरो पन्छाउन बाँकी छ। मङ्गलटारबाट पैदल यात्रा 15 घन्टासम्म हिँडेर आएका चाहिँ पैदल यात्रुहरूसँग सोद्धाखेरि सयौँ ठाउँमा यसरी चाहिँ ब्लक भएर बसेको छ, ठाउँ ठाउँमा पहिरो गएको छ होइन, रोकिएको छ। त्यसकारण यो ठाउँको यात्रा निकै कष्टकर देखिन्छ अहिले, एकदमै गाह्रो।
हजुर सकियो नि त।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
हजुर मङ्गलटार, मङ्गलटार हो।
कुन ठाउँबाट आउनुभयो तपाईँ? मङ्गलटारबाट होइन? कति घन्टा हिँड्नुभयो?
15 घन्टा हिँड्यो, 15 घन्टा।
15 घन्टा हिँड्नुभयो। अनि कति ठाउँमा यस्तो बन्द छ, अवरुद्ध छ?
अब यस्तो यो हिलो भन्ने त भकुन्डे बेसीभन्दा 10-12 ठाउँमा छ होला, त्योभन्दा माथि छ हिलो चाहिँ एकदम
अझै हिलो चाहिँ एकदमै। अनि यो बाटो खोल्न सक्ने कहिलेसम्म सक्ला? तपाईँले उताबाट चाहिँ के खोल्दा आएको छ कि छैन?
छैन। उताबाट त सम्भवै छैन, सम्भवै छैन।
उताबाट खोल्दा आएको छैन,
उताबाट के नभने 1 इयर जति लाग्छ होला अब यो बाटो बन्नलाई,
त्यसरी गएको छ है।
त्यसरी गइसक्यो।
तपाईँहरू कुन ठाउँमा पहिला चाहिँ कुन ठाउँमा आएर चाहिँ उ भएको थियो? अब अस्ति जस्तै कहिले हिँड्नु भएको घरबाट?
हजुर भइसक्यो त आज 4-5 दिन भइसक्यो।
कहाँबाट हिँड्नु भएको?
हजुर मङ्गलटारबाटै हो।
कुन ठाउँबाट आउनु भएको? मङ्गलटारबाट है। तपाईँ घर कहाँ हो? इलाम। इलामदेखि कहिले हिँड्नु भएको थियो?
अन्तिम उपाय भएछ नि
ए गाडी हो तपाईँको गाडी?
एकछिन जान दिनु न। 4 दिनदेखि अब आजसम्म आइपुगेको।
पालै पालो गर, पालै पालो। कहाँबाट आउनुभयो तपाईँ?
म झापाबाट आएको।
झापाबाट।
कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन।
तपाईँ झापाबाट आउँदाखेरि चाहिँ पहिलोचोटि कहाँ रोकिनु भयो?
हामी कालाढुङ्गा भन्ने ठाउँमा, खुर्को ढुङ्गाभन्दा यता सर दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो।
कालाढुङ्गा ठाउँमा। अनि के भयो त्यहाँ भन्नु न त्यो बेला?
एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भकुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो आज?
भकुन्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो।
त्यो काला ढुङ्गाबाट यो ठाउँसम्म आइसक्दाखेरि जस्तै अब यो बाटोको अवस्था के छ अलिकति बताइदिनु।
सर यस्तै यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो, यो स्वर्ग, ए यो स्वर्ग, यसलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कम त बिजोग छ।
यतिको यो दलदलै स्वर्ग।
कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेछन्, यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने
अब काठमाडौँबाट यो बाटो हिँड्न खोज्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ अब तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्, अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भकुन्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म, त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल।
अहिले हामीसँग यो बाढी पहिरो पन्छाउने क्रममा चाहिँ सशस्त्र प्रहरीका एसएसपी साहब प्रेम एसपी साहब प्रेम सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले यो कति ठाउँमा यहाँहरूको फौज परिचालन भएको छ, कतिजना परिचालित हुनुहुन्छ, कुन कुन ठाउँमा चाहिँ अहिले यसरी पहिरो गएको छ?
अब यो सबै ठाउँमा नै पहिरो गएको छ। विशेष गरी अहिले हामी चाहिँ यो रोसीको धेरैवटा ठाउँमा गएको छ। त्यो रोसीमा हाम्रो मङ्गलटारमा, अझै नारायणटारभन्दा तलतिर, अनि अहिले चाहिँ हामी यो के बजार अरे नाम्चे बजार त्यो त्यहाँ जाँदैछौँ। र अब मसँग अहिले 60जना टोली छ, त्यहाँ हामी जाँदैछौँ, खोल्दै जाँदै खोल्दै जाँदै हिँड्दै जाँदैछौँ। र यो मैले हेरेँ यहाँ सर्वसाधारणहरू धेरै भिड लागेर हिँडिरहनु भएको छ, उहाँलाई बडा दुःख कष्ट छ, देखिएको छ, सबै अप्ठ्यारो अवस्था छ। हामीले उहाँहरूलाई सुरक्षा प्रदान गर्दै कसरी हुन्छ हामीसँग अहिले तालिम प्राप्त यहाँ सप्रकहरू हुनुहुन्छ, त्यो मेसिनहरू पनि छ हामीसँग, त्यो बोकेर हामीले त्यसलाई प्रयोग गरेर कसरी हुन्छ हामी बाटो खोलेर जनतालाई छिटोभन्दा छिटो यो बिपी हाइवे खुलाउने पक्षमा छौँ।
यहाँहरू चाहिँ अहिले यो सडकहरू खोल्ने काम र अरू बाढीको मतलब अरू घरहरू पनि उद्धार गर्ने काममा पनि खटिनुहुन्छ?
सबभन्दा पहिला त अहिले घरको कुरा दोस्रो प्राथमिकता छ। सबभन्दा पहिला त अहिले हामी जो मान्छे फस्नु भएको छ सर्वसाधारणहरू, यो उहाँहरू लामो लामो यात्राबाट, विशेष गरी मङ्गलटारबाट हिजो हेली रेस्क्युबाट अहिले पनि रेस्क्यु भइरहेछ। 100 हिजोसम्मको रेकर्डमा 158 थियो, आज त्यो बढेको छ। त्यसमा चाहिँ विदेशी हाम्रा मित्र राष्ट्र भारतका धेरै उहाँहरू पनि फस्नु भएको थियो, अशक्त बिरामी हुनुहुन्थ्यो, उहाँलाई पनि अहिले रेस्क्यु गरिएको छ। त्यस्तै अब अहिले हामी जो मान्छे चाहिँ हिँड्न सक्नुहुन्छ उहाँलाई हिँडाएर, उहाँलाई एस्कर्ट गरेर सुरक्षा दिएर ठाउँ ठाउँमा उहाँलाई आराम दिँदै सुरक्षा प्रदान गर्दै हामीले यहाँबाट आफ्नो गन्तव्यमा पुर्याउने कोसिस छ सर हाम्रो।
हस्, धन्यवाद। हामी यो बिपी राजमार्ग कहाँसम्म जान सक्छौँ भनेर हामी हेर्दै आएका थियौँ। म अलि पर डिलसम्म पुगेँ, त्यहाँबाट हेरेँ यो बाटो पुरै यति तल तलसम्म हिलै हिलो छ, बाटो निकै धेरै ठाउँमा पहिरो गएको छ, निकै गाह्रो छ। र अब आज हामी योभन्दा तल जान सक्ने अवस्था छैन, हामी यहीँबाट फर्किनु पर्ने हुन्छ आज चाहिँ। कुन ठाउँबाट आउनुभयो दाइ तपाईँहरू?
हजुर, मङ्गलटारमा यहीबाट गएँ, फसेर मङ्गलटारबाट आएको, मङ्गलटारमा बाँचेर आएको, त्यहाँबाट एक दिन पुरै विलम्ब लाग्यो, एक दिन पुरै डाँडाकाँडा बाटो कतै छैन, हामी बाँचेर आइयो, बाँचेर यहाँसम्म आइपुग्यो।
कति समय लाग्यो मङ्गलटार? मङ्गलटारबाट आइपुग्नु एक दिन लाग्यो है? कहीँ छैन, एकदम तनाउ छ।
काठमाडौँबाट गयो, ऊ घर जान लागेको धनुषाधाम घर जान लागेको, ऊ जान सकिएन, पहिरोले पुरै नै पुरै त्यस्तो रुसी गाउँपालिका, रुसी खोलाले रुसी गाउँपालिका पुरै नै खतम पारिदियो, पुरै खतम।
जान सकिएन। धेरै कति ठाउँमा त्यस्तो भएको छ?
माथिबाट पनि तलबाट खोलाले, माथिबाट पहिरोले त्यो आएर गाउँ होटेल सोटल मान्छे बस ट्रक सबै पुर्यो।
त्यहाँ जाने
धन्य हामी बाँचिएको, हाम्रो अर्को जन्म भएर हामी बाँचेरै आएको हो, अहिलेसम्म हामी बाँचेको अनि आएको। ल हस् हजुर, नमस्ते।
बाँचेर आइयो हजुर, बाँचेर बाँचेर आइयो है।
गाह्रो छ है, गाह्रो छ है बाटो।
मान्छे अमेरिका छैन, 75 लाख तिर्छ भन्छ, हामीले 75 रुपियाँ पनि तिरेन। 4-5 सय छ।
छन् 4-5 सय अझै छन्, आइराखेका छन्।
तल 400-500, उताबाट आउनु त 1000 2000 होला नि।
खाना खाँदै आउँदैछ।
डम्फु डाँडा, डम्फु डाँडामा
डम्फु।
डम्फु बगाएको, डम्फु बगाएको, तिन तले घर बगाएको,
सबै गएको त्यहाँदेखि।
कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो?
मान्छे बगाएको, सबै देखेर आएको क्या हामी।
कति घन्टा अस्तिदेखि हिँडेको, पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल अब तपाईँ मलाई देखेर आउनुभयो होला, म पनि त्यहाँ फसेको थिएँ, फस्नुभयो धेरै ठाउँ।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो। यत्रो यत्रोमा टेकेर आएको छु।
क्लियर गर्न सक्छौँ होला?
हामीले आशा गरेको भकुन्डेसम्म हो होइन, त्यो आशा गरेको छु।
भकुन्डेसम्म क्लियर गर्छौँ।
अब हेरौँ के हुन्छ।
कतिवटा यस्तो जेसिबीहरू प्रयोग भइरहेछ?
अब 5वटा छ मेसिन, 5-6वटा छ मेसिन।
5वटाले काम गरिरहेछ। बिहान कुन कुन ठाउँको खोल्दै आउनुभयो?
हामी उता खोल्दै आएको माथिबाट, हिजो अस्तिको दिनदेखि नि, अस्ति खोल्यौँ, हिजो खोल्यौँ, अनि आज।
खोल्दै आएको है। हुन्छ नि, त्यताबाट तपाईँ हेर्नु, म यता हेर्छु।
हामीहरू आफन्त लिन काठमाडौँदेखि आफन्त लिन आएको हजुरको, त्यही पनि हजुरको ओमानबाट हजुरको त्यो आएको लास आएको 3 दिन भइसक्यो हजुरको एयरपोर्टमा छ। प्लस अनि काठमाडौँबाट आउनुपर्ने हजुरको पुल बगेर मानव बाटोहरू त्यो भएर हजुरको 3 दिन भइसक्यो उहाँहरू पैदल हिँडेको।
अनि सम्पर्क भइरहेछ आफन्तसँग?
सम्पर्क हजुर अहिले उहाँहरू यहाँसम्म आइपुगेको छ भन्ने कुरा भइरहेछ त थाहा छैन हजुर, मिट भएको छैन।
तपाईँ चाहिँ कति समय भयो यहाँ कुरेर बस्नु भएको?
हामीहरू बसेको हजुरको 5 घन्टा हुन आँटिसक्यो, बिहानै आएको हजुर।
बिहान आएर बसिराख्नु भएको छ त्यो जानलाई।
समस्या एकदम धेरै छ।
छ अहिलेको यहाँको सडकको अवस्था यो अब सुचारू कहिलेसम्म होला कि देख्नु भएको छ?
विशेष गरी यो हाम्रो 11 गते र 12 गतेको अविरल वर्षाको कारणले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो सडक सञ्जाल टुटेको छ। विभिन्न ठाउँमा पहिरो खसिएको छ, लेदोसहितको पहिरो खसिएको छ र सडक पनि भाँसिएको अवस्था छ, जसले गर्दाखेरि बिपी राजमार्ग भएर गुड्ने यो जुन दैनिक गुड्ने यो सयौँ सवारी साधन र तिनमा यात्रा गर्ने यात्रुहरूको अलिकति बिचली अवस्था छ, जसले गर्दाखेरि हामीलाई पनि अलिकति कष्टकर भइरहेछ। सडक सञ्जाल पनि हामीसँग सडक सञ्जाल पनि भत्किएको र सञ्चार सम्पर्क पनि भत्किएको कारणले गर्दाखेरि कुन ठाउँमा कति मान्छे छ भन्ने कुरा ठ्याक्कै कुरा हामीलाई पनि यकिन नभएको कारणले गर्दाखेरि अहिले हामीले सडक विभाग र स्थानीयको हामीले जेसिबी प्रयोग गरेर हिजोदेखि नै लगभग हामीले दैनिक 7 देखि 8वटा जेसिबी प्रयोग गरेर हामीले सडक सञ्चालनको लागि हामीले यो कार्य गरिरहेको छौँ। सायद आजको 2-4 घन्टामा, अब 2-4 घन्टामा सायद भकुण्डेसम्म चाहिँ खुल्छौँ भन्ने आशा गरेको छौँ।
आज चाहिँ हामी भकुण्डे बेसीसम्म खोल्न सक्ने।
हाम्रो त्यो लक्ष्य छ, हामी जसरी पनि पुर्याउने भन्ने कुरा राखेको छौँ त्यसलाई।